यो भिडियो हेर्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई जय मसीह। आउनुहोस्, हामी आज बिहान एउटा वचन प्रभुको बारेमा हेर्नेछौँ। हामी क्रिस्चियनहरूको लागि हैन, हामी विश्वासीहरूको लागि हो। र परमेश्वरको वचनले भन्नुहुन्छ हाम्रो क्रिस्चियन जीवनमा नयाँ जवाबदेही चाहिँ के अनुग्रहपूर्ण, मतलब हाम्रो बोली चाहिँ के हुनुहुन्छ, आदरयोग्य हुनुपर्छ हैन। बाइबलले भन्दछ तिमीहरूमा अनि नुन चाहिँ स्वादिलो हुनुपर्छ हैन, तिमीहरूको आवाज भनेर बोली वचन चाहिँ हाम्रो के हुनुपर्छ, नुन चाहिँ स्वादिलो हुनुपर्छ भनेर भन्छ। अर्को म वचन पढ्नेछु, कलस्सीको 4:6 पढ्नेछु म तपाईहरूको लागि। यहाँ यसरी लेखेको छ, नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरू जान। हैन, आज हाम्रो बोली वचन कस्तो छ हामी जान्नुपर्छ। हम संसारमा जस्तो पनि थियौँ हैन, तर हामी जब प्रभुमा आयौँ त हामी के हुनुपर्छ, बदलिनुपर्छ, हाम्रो जीवन के परिवर्तन हुनुपर्छ हैन। नुन जस्तो स्वादिलो हुनुपर्छ भनेर परमेश्वरको वचनले भन्छ। अर्को फेरि म तपाईहरूको लागि पढ्नेछु मत्तीको 5:13 हैन। यहाँ यसरी लेखेको छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने, र त्यो त बाहिर फालिन र मानिसको खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन हैन। परमेश्वरको वचनले तिमीहरू के हौ, पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने केले नुनिलो पार्ने हैन। परमेश्वरको वचनले यहाँ भन्दछ, मान्छेले हामीलाई जे भने तापनि हैन, जे आलोचना गरे तापनि हामी नुन जस्तो के हुनुपर्छ, मानिसहरूको बीचमा, समाजमा, आफ्नो घर परिवारमा नुन जस्तो के हुनुपर्छ, स्वादिलो हुनुपर्छ हैन। अर्को एउटा वचन अझै हामी पढ्नेछौँ, मर्कुस तपाईको 9:50 यहाँ यसरी लेखेको छ, नुन असल हो, तर नुनको स्वाद गयो भने त्यो केले स्वादिलो तुल्याउने? तिमीहरू त आफू आफूमा नुन राख र आपसमा शान्तिमा रहो हैन। आफू आफूमा के राख, नुन राख। हेर्नुहोस् त यहाँ कति राम्ररी लेखेको छ, नुन असल हो तर नुनको स्वाद गयो भने केले नुनिलो पार्ने? अथवा हाम्रो बोली वचनमा अगर त्यही छ, हामी संसारमा जो थियौँ अनि अन्धकारमा जो थियौँ, हाम्रो बोली वचन संसारको अहिले पनि हामी मसीहमा भएर पनि छ भने केही उपलब्धि छैन हैन। प्रियहरू, हामी सबैजना यो बुझ्न बहुत जरुरी छ र हामी यो सम्झ्न जरुरी छ हैन। हामी क्रिस्चियनमा पनि आज पनि लडाइँ झगडा हुँदछ, हाम्रो ओठबाट हैन गलत शब्दहरू निस्किँदछ। हामी कोसिस गरौँ प्रभुमा पवित्र र नुन जस्तो स्वादिलो भएर अरूको सामुन्ने आउँ हैन। यो वचन सुन्नुहुने सम्पूर्णलाई जय मसीह भन्दै यो सानो वचन।